हामीले जबसम्म महाराज विराट सरकारलाई राजगद्दीमा विराजमान गर्न सक्दैनौँ, सकिन्न, तबसम्म हामी नियमित टाइममा हुन तयार छौँ बरु। र हामी तपाईँकोले गर्दा चाहिँ निरन्तर रूपमा नियमित रूपमा विश्राम लिन्न भनेर लागिरहेको छौँ।
विश्राम लिनुहुन्न, त्यसैको अर्को प्रारूप हो।
एकदम एकदम त्यसको तयारी गरिरहेको छौँ। हामीले हिजोको दिनमा स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो, नर्क फर्क राजा फर्क राजगद्दीमा फर्क भन्ने गीत बनाएका थियौँ। त्यस अपार सफलता हामीले पायौँ, जनताको माया पायौँ होइन। तपाईँको चाहिँ आम सर्वसाधारणदेखि लिएर सबैको माया पाएको कारणले गर्दाखेरि अहिले फेरि हामी नयाँ एउटा गीत बनाइराखेका छौँ। रेकर्ड सम्पूर्ण भइसकेको छ र अहिले एउटा नयाँ म्युजिक भिडियो बनाउन लागेको छौँ।
तपाईँहरू गीत बनाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। प्रचण्डले त राजालाई धम्की दिइसक्यो, फेरि मोटी चोरको आरोप लगाएको छ, दाई मार भनेर हत्याराको आरोप लगाए,
होइन यस्तो छ क्या, सुन्नु न, यस्तो छ क्या, होइन यस्तो हुन्छ क्या। हेर्नुहोस्, यो आतङ्ककारीहरूले के भन्छ भन्ने कुरा यो नजाउँ क्या हेर्नुहोस्, किनकि यिनीहरू हेर्नुहोस् तपाईँ धर्मगुरु मारेर आएका हुन्, पुजारी मारेर आएका हुन्, मठ मन्दिर भत्काएर आएका हुन्, चर्चहरू भत्काएनन्, चर्चमा हतियार राखे हेर्नु है, तपाईँको एउटै पनि चर्च भत्काएनन्, तपाईँको स्वास्थ्य चौकी भत्काए, विद्यालय भत्काए, पुलमा बम विस्फोट गराए, ब्याङ्क लुटे, तपाईँको लेबर चाहिँ क्रियापुत्री मारे होइन। यिनीहरूले केही पनि बाँकी राखेको छैन क्या, हेर्नु यिनीहरू त मान्छे नै होइन क्या होइन।
अनि मान्छे मारेर आएको भन्दै हुनुहुन्छ, उनीहरू फेरि मार्नलाई सडकमा आउलान्, अनि राजावादी फेरि एकअर्काको टिका टिप्पणी गर्दैछन्।
सुन्नु न, यस्तो छ क्या, उनीहरूले के हो भने हिजोको दिनमा होइन 17,000 मान्छे मारे भने मात्रै हो, 70,000भन्दा बढी मान्छे मरेको छ, मारेका छन् यिनीहरूले। हेर्नु है, बन्दुक बोकाउनेहरू अरबपति खरबपति भए, बन्दुक बोक्नेहरू अधिकांश मारिए र बच्या कुच्या खाडी मुलुकमा छन्, टेन्टमेन्ट गरेर बसेका छन्, त्यहाँ तपाईँको रोजगार सिटीमा गएका छन्, यिनीहरूले पठाएका छन्। र यहाँ भएकाहरू कसैको खुट्टै छैन, कसैको हातै छैन, शरीरको तपाईँको चाहिँ छर्रा बोकेर यहाँ बसिरहेको छन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यी आतङ्ककारीहरू कुरा गरेर काम छैन कि बेकार हेर्नुहोस् होइन। कति त पूर्व आतङ्ककारी भन्छन् हेर्नुहोस्, तर म चाहिँ के भन्छु भने राजा गुरु बुवा आमा र आतङ्ककारी कदापि पूर्व हुँदैन हेर्नुहोस्।
यता बस्नु
हो त्यस कारण यी आतङ्ककारीको कुरा गर्नु हेर्नु बेकार हो क्या हेर्नुहोस्, मुख नदुखाउनु
कुरा नगरौँ भन्ने तपाईँ राजा रानी अङ्कित टी-सर्ट लाउनुपर्छ, ठाडै धम्की दिइरहेछन्। भूत प्रेत राजा मान्ने त प्रेतात्मा अरे।
होइन। यस्तो छ क्या, यिनीहरू के भने त्यो तर्सेको हेर्नुहोस्। अस्ति श्रीपाद महाराज विराट सरकारको पश्चिमाञ्चल भ्रमण पश्चात जुन काठमाडौँमा फिर्ती सवारी भयो, त्यो स्वागत कार्यक्रम देखेर दसौँ लाख जनता सडकमा आएको थिए, ओर्लिएका थिए।
हजुर,
त्यो देखेर चाहिँ तपाईँको लेखेको तर्सेको हेर्नु, यिनीहरू सातो गएको। अब कुन दिन टोयलेटमा लडेर मऱ्यो अरे भनेर सुन्न पाइन्छ, सुते सुते भयो भनेर सुन्न पाइन्छ हेर्नुहोस्, होइन कुन दिन हार्ट एट्याक भयो अरे भनेर पनि सुन्न पाइन्छ। यिनीहरूको चाहिँ फन्डा त अनेक ल्याउँछ ल्याउनु त बाहिर हो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूको हेर्नुहोस् कुरा गरेर बेकार हो। जस्तै हिजोको दिनमा मेची पुलमा लिएर गएका अहिलेका प्रधानमन्त्री केपी ओली हुन् हेर्नु है। त्यति बेला के हो भने महाराज अहिले पनि केपी ओली महाराज भन्छन् हेर्नुहोस्, राजालाई सम्बोधन गर्दाखेरि होइन। तपाईँको चाहिँ राजालाई मेची पुलमा लान भूमिका खेल्ने उहाँ नै हो होइन। अनि दुर्गा प्रसाईले एउटा पात्र खडा गरे क्या उनले हेर्नु है, उनी दमकमा गएर बसे, केपी ओली दमक गएर बस्दै गर्दाखेरि शेरबहादुर गएनन्, प्रचण्ड गएनन्, उनीहरू नगएको कारणले गर्दा दमकमा उनी पुगेर मात्रै बसे, उनी गएनन् हेर्नुहोस्। हो त्यस कारणले हजुरको के हो भने अहिले यिनीहरू कसरी सेफ ल्यान्डिङ हुने त्यो सोचिरहेछन्।
जस्तै यो योगेश भट्टराईले पनि अब काङ्ग्रेस एमाले माओवादी एक हुने बेला आयो, 25 गतेको राजावादीको त्यो शक्तिले चाहिँ उनीहरू झस्के जस्तो देखिन्छ। अब त्यो उनीहरूको आन्दोलनले हामीलाई एक ठाउँमा ल्याउनलाई बाध्य बनायो भनेर बोले।
यस्तो छ कि यिनीहरू सबै एकै ठाउँमा आए पनि केही हुँदैन हेर्नुहोस्, यिनीहरूको पछाडि जनता छैन एकदम।
तपाईँहरू भिडियो तयार?
हामी भिन्न होइन, युवा सङ्घ, अनार सबै, अखिल क्रान्तिकारी, नेभी सङ्घ, तरुण दल भिड्छन् क्या उनीहरूसँग, यिनका कार्यकर्ता यिनीहरूसँग भेट्छन्।
ए उनीहरूसँगै भेट्छन्।
अब हेर्नुहोस्, यिनीहरू जहाँ भेट्छन् यिनीका कार्यकर्ता लड्छन् हेर्नुहोस्। अब होइन तपाईँको अहिले यति बेला हेर्नुहोस्, सोबीको चुनाव गरेको नाउँमा विद्यार्थी विद्यार्थी लडाइँ गराइरहेको छन् यिनीहरूले, झगडा पारिरहेछन् हेर्नु है। तपाईँको चाहिँ अनेरा सोबी भनेका छन्, नेभी सङ्घ भनेका छन् होइन, अखिल क्रान्तिकारी भनेका छन्, एकअर्का हाम्रो दाजुभाइ दिदीबहिनीहरू झगडा पारिरहेछन्, कसैको टाउको फुटाइरहेछन्, कसैको होइन विद्यालयमा बन्द हडताल गरिरहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँको लेखहरू चाहिँ के हो भने यिनीहरूको कार्यकर्ताले यिनीहरूलाई कुट्छन् अब होइन। त्यो बैगुनी केटो होस्, चाहे 70 करोडवाला होस्, चाहे तपाईँको चाहिँ यी आतङ्ककारीहरू हुन्, चाहे तपाईँ घडी चोर हुन्, यिनीहरूलाई ठोक्छन्
भनेपछि तपाईँहरूको आन्दोलन जनताको स्वतःस्फूर्त राजालाई सहयोग गरेको हुनाले, जनता आएको हुनाले यिनीहरू आत्तिए, डराए।
एकदम एकदम हेर्नुहोस् होइन। यो राजाले के हो भने आह्वान गर्नुभएको होइन, होइन राजाले अब छिट्टै आह्वान गर्नुहुन्छ। एक वचन राजालाई एक वचन
कहिले पनि पछ्याउन छैन, पक्का हामी 100%।
आन्दोलन जारी छ, जुनसुकै अवस्थाको सामना गर्न तयार।
एक खुट्टा त भाँचे सरकार, म जिउै गुमाउन तयार छु मेरो राष्ट्रको लागि, मेरो राष्ट्रियताको लागि, म मेरो अस्मिता बचाउनलाई, मेरो राष्ट्रिय झन्डा बचाउनको लागि। यिनीहरूले खाने त खाइसके, तर अब हामी छोड्नेवाला छैनौँ श्रीमान।
ल
यो सुटिङ हो तपाईँको त्यो फर्क राजा फर्काको अपार सफलतापछि सन्तोष राजावादीले आज चाहिँ तपाईँको शहीदको पुतलीको धार यस्तै के गीत छ, त्यसको सुटिङ, विशेष चाहिँ सुटिङ कार्यक्रम नै हो हाम्रो।
सुटिङ कार्यक्रम हो, त्यसको नाच्न जानुपर्छ। यहाँ
होइन, गीतको पनि सुटिङ, अनि त्यसपछि चाहिँ तपाईँको अहिले हाम्रो चाहिँ।